Waves Media.
कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका सभापति श्रद्धेय नेता शेरबहादुर देउवाज्यू, पार्टीका वरिष्ठ नेताज्यू, पार्टीका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका अन्य सम्पूर्ण नेतागण तथा साथीहरू, विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका पार्टीका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित यो अधिवेशनका प्रतिनिधि साथीहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला सातौं अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। सबै साथीहरू एकताबद्ध भएर अधिवेशनमा आउनुभएको छ। पार्टीका निम्ति यो नै सबैभन्दा खुसीको कुरा हो। यसलाई एकताबद्ध बनाउने कुराको सन्दर्भमा सभाकर्ताले जे भूमिका खेल्नुभयो यसका निम्ति पनि पार्टी उहाँलाई धन्यवाद दिन चाहन्छ। र सबैभन्दा बढी यसको अध्यक्ष आदरणीय सुबोध देवकोटाको जुन नेतृत्व रह्यो, यसलाई एकताबद्ध पनि बनाउने र यो सङ्गठनलाई प्रभावकारी ढङ्गले नेतृत्व प्रदान गर्ने कुराको सन्दर्भमा उहाँको कार्यकाल सुखद पनि रह्यो, प्रभावकारी पनि रह्यो। उहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। र अध्यक्षले प्रारम्भमा जे कुरा भन्नुभएको छ, अहिलेको यो अवस्थामा एकताबद्ध भएर समझदारी निर्माण गरेर नेतृत्व छानौँ भन्ने जुन उहाँको प्रस्ताव छ, म पनि आग्रह गर्न चाहन्छु। केवल यसमा तपाईँहरूले निर्णय गर्ने हो, खालि हामीले अनुरोध गर्ने हो। यसलाई सबै साथीहरूले सकारात्मक रूपमा लिएर सभापतिले राख्नुभएको प्रस्तावमा सबैले बल पुर्याइदियौँ भने यहाँबाट निस्किएर आउँदै गर्दा तपाईँहरू थप शक्तिशाली, अरू थप जिम्मेवार भएर आउनुहुन्छ। यसका निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थापक अध्यक्ष भानु दाईले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। म यसमा धेरै कुरा भन्दिनँ। राजनीतिक हिसाबले पनि, रणनीतिक हिसाबले पनि आजको दिनमा तपाईँहरूले यसको बारेमा विचार पुर्याउनु भयो भने यसले सङ्गठनलाई, संस्थालाई, निजामती सेवालाई पनि र प्रकारान्तरले पार्टीलाई पनि फाइदा पुग्छ भन्ने म ठान्दछु। यसको बारेमा तपाईँहरूको बिचमा महाधिवेशनमा छलफल होस्। नेपाली कङ्ग्रेसको नेताहरू र हामीहरू जस्तो कार्यकर्ताहरू आएको मञ्चमा आजभोलि हामीहरू धेरै अल्मलिएको पाउँछौँ। अल्मलिने कुरा स्वाभाविक पनि छ। हामी जितेको हो कि हामी हारेको हो भने आफू अलमलमा भएको हुनाले गर्दा हाम्रो कुराहरूमा पनि अलमल सुनिन्छ। यसका निम्ति हामी बाहिर निस्कन आवश्यक छ। हामी केही कुरा जितेको, हामी थोरै कुरा हारेको। युद्ध र लडाइँमा फरक छ। हामीले यो पटक लडाइँ हारेको हो कि युद्ध हारेको? जननायक बीपी कोइरालाको पुस्ताले यो पार्टी स्थापना गर्यो। नेपालमा प्रतिस्पर्धात्मक राजनीति सहितको एउटा संसदीय व्यवस्था स्थापना गर्ने, प्रजातान्त्रिक राज्य प्रणाली स्थापना गर्ने भनेर 70 वर्ष अगाडि लामो समय लाग्यो। उकाली ओह्रालो तय भयो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एउटा विकल्प हाम्रो अगाडि आयो। यो व्यवस्थाका विरुद्धमा रहेका माओवादीहरूलाई समाप्त गर्ने वा समाहित गर्ने छनौट उहाँले गर्नुभयो। सुशील कोइरालाको नेतृत्वमा एउटा चुनौती आयो। संविधान सभालाई सफल बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो चुनौती हामीले पुरा गऱ्यौँ। आदरणीय नेता शेरबहादुर देउवाको नेतृत्वमा अर्को एउटा चुनौती आएको थियो, हामी यसलाई सम्हाल्न सक्छौँ कि सक्दैनौँ। यो युद्धको सन्दर्भमा बीपी कोइरालाबाट सुरु भएको शेरबहादुर देउवासम्म आएर अन्त हुँदै गर्दा नेपालमा प्रजातान्त्रिक व्यवस्थालाई स्थापित गर्ने, जसको स्वरूप संसदीय राजनीति हो, यो स्थापना गर्ने कुरामा नेपाली काङ्ग्रेसले एउटा युद्ध जितेर आएको छ। त्यसैले सबैभन्दा पहिला काङ्ग्रेसलाई विश्वास गर्ने प्रत्येक साथीले युद्ध जितेर आएको मनोविज्ञान राख्न आवश्यक छ। हो, निर्वाचन हारेका छौँ, लडाइँ भने हारेको। कहिलेकाहीँ लडाइँ हारेर युद्ध जितिन्छ, कहिलेकाहीँ लडाइँ जितेर युद्ध हारिन्छ। यो पटक लडाइँ पनि जित्न पाएको भए मजा आउँथ्यो युद्ध सँगसँगै, तर हारियो। किन हारियो यसको बारेमा छलफल गरौँला, गर्नै पर्छ। छलफल गरिरहनु अर्को लडाइँ पनि हारिन्छ, यसको अर्को कुनै सन्दर्भमा छलफल गरौँला। तर जेमा पनि युद्ध जितेर आएका छौँ। अब अर्को एउटा युद्धको तयारी गर्नुपर्नेछ। नेपाली कङ्ग्रेसको नयाँ युद्ध के हो त आजको दिन? नेपाली कङ्ग्रेसको नयाँ युद्ध अब संसदीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था जुन हामीले भन्यौँ, जसको सपनामा सयौं तन्नेरीहरूले बलिदानी दिए, युग गर्यो, अब यसले परिणाम दिन सक्नुपर्छ। हाम्रो गरिबी, हाम्रो असमानता, हाम्रो अविकासबाट नागरिकहरू बाहिर निस्किन छटपटाएका छन्। यो व्यवस्थालाई अब सफल बनाउनु पर्छ। यो नै हाम्रो निम्ति अबको युद्ध अविकासका विरुद्धको युद्ध हो, गरिबीका विरुद्धको युद्ध हो, असमानताका विरुद्धको युद्ध हो। यसका निम्ति एउटा यो नयाँ तयारी चाहिएको छ। नेतृत्वमा अब कल्पनाशीलता पनि चाहिएको छ, सङ्कल्प पनि चाहिएको छ, लोकको विश्वास पनि चाहिएको छ। यसका बारेमा पनि छलफल गरौँला। त यसको अगाडिको सबैभन्दा ठुलो चुनौती भनेको यहाँ हामी सरकारमा छैनौँ भन्ने चुनौती होइन। सरकारमा छैनौँ भन्ने भन्दा पनि सरकार सञ्चालन गर्नेहरूको दृष्टिकोणमा भएको समस्या हाम्रो अगाडिको सबैभन्दा ठुलो चुनौती हो। हाम्रो व्यवस्थाले परिणाम दिनका निम्ति हामीलाई बलियो राज्य चाहिएको छ। बलियो राज्य भनेको सरकार बलियो भएर राज्य बलियो हुने होइन, सरकार प्रभावकारी हुनुपर्छ। जनता बलियो भयो भने मात्रै राज्य बलियो हुन्छ। हामी आजको दिनमा यस्तो एउटा पार्टीहरूले बनाएको सरकारको अगाडि उभिरहेका छौँ जसको दृष्टिकोण यो व्यवस्थाको सफलता सरकार बलियो भयो भने मात्र हुनुपर्दछ भन्ने सन्दर्भमा छ।
सँगसँगै व्यक्ति बलियो भएर यो व्यवस्थाले परिणाम दिन सक्दैन। यो मलेसिया होइन, यो सिङ्गापुर होइन, यो चीन पनि होइन, यो नेपाल। र यहाँ यो व्यवस्थाले परिणाम दिने भनेको हाम्रो संस्थाहरू बलियो भयो भने मात्रै हो। संस्था गौण हो, व्यक्ति बलियो र प्रभावकारी हुनुपर्छ भन्ने शासकीय सोच आजको दिनमा सत्ता सञ्चालन गर्नेले जसरी लिनुभएको छ, यो आउने दिनमा सबभन्दा ठुलो चुनौती हो। यो चुनौतीको सामना डटेर हामीले गर्नुपर्नेछ। त्यसैले यो बेलामा म धेरै समय लिन चाहन्न। नेपाली काङ्ग्रेस लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउन चाहन्छ, राज्यका संस्थाहरूलाई बलियो बनाउन चाहन्छ। यो बलियो बनाउने सन्दर्भमा एउटा महत्त्वपूर्ण राज्यको इन्स्टिट्युसन भनेको हाम्रो सिभिल सर्भिस हो, जसको तपाईँहरू त्यहाँभित्रका मेम्बर हुनुहुन्छ। सिभिल सर्भिसका सन्दर्भमा धेरै पुरानो एकजना अङ्ग्रेजी कवि रोबर्ट एकम्यान भन्ने एकजना धेरै पहिला 50औं वर्ष पहिला बेलायतको सिभिल सर्भिसका सन्दर्भमा एउटा कुरा भनेका रहेछ। मेरो अवस्था बेलायतको सिभिल सर्भिस जस्तै भएको छ। मैले कुनै कुरा नयाँ कुरा गर्नको लागि चुनौती सामना, नयाँ कुरा गर्नका निम्ति नयाँ प्रयोग गरेँ, सफलता प्राप्त गरेँ, कसैले मलाई धन्यवाद भन्दैन, बधाई भन्दैन, तर असफलता मैले प्राप्त गरेँ भने म झ्यालखानामा जान्छु। त्यो आज भनेको होइन, 50औं वर्ष पहिला भनेको। आज नेपालको सिभिल सर्भिसको अवस्था ठ्याक्कै त्यस्तै छ। तपाईँले नयाँ प्रयोग गर्नुभयो, साहस गर्नुभयो, कुनै कुराको निम्ति परिणामको निम्ति भोको भएर लाग्नुभयो, परिणामको लागि लाग्नुभयो, कसैले स्याबासी भन्दैन। तर एउटा सानो गल्ती मात्र गरेको प्रयोगका सन्दर्भमा भने त्यसको सजाय, त्यसको दण्ड तपाईँ आफूले भोग्नुपर्ने अवस्था छ। हाम्रो कर्मचारी असफल होइन, हाम्रो सिभिल सर्भिसमा आएका व्यक्तिहरू असक्षम होइन, व्यक्ति सक्षम छ, तर कर्मचारी तन्त्र सक्षम र सबल सफल हुन सकिरहेको छैन। हाम्रो अगाडिको समस्या यो बेलामा हामी हाम्रो इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउन चाहन्छौँ, इन्स्टिट्युसन्सहरूले परिणाम दियोस् भन्ने चाहन्छौँ। यो सिभिल सर्भिसमा आएका प्रत्येक साथीले आफ्नो जिम्मेवारी पुरा गर्न क्षमता राख्दै गर्दाखेरि पनि सिङ्गो सिस्टमले परिणाम दिन नसक्दै गर्दाको अवस्थालाई बदल्न चाहन्छु। त्यसका निम्ति हामीहरू काम गर्न चाहन्छौँ। अबको 5 वर्ष नेपाली कङ्ग्रेसले आफ्नो ड्युटी पुरा गर्छ। काङ्ग्रेसको उद्देश्य प्रष्ट छ। काङ्ग्रेसको ड्युटीका बारेमा हामी अल्मलिनु हुँदैन। हाम्रो ड्युटी यो सिस्टमलाई सफल पार्ने हाम्रो ड्युटी हो। यो संविधान असफल भयो भने नेकपा एमाले रुँदैन, वर्तमान प्रधानमन्त्री रुनुहुन्न, किन उहाँले त पटक पटक भन्नुभएको थियो यो पद्धति चल्दै चल्दैन, गणतन्त्र चल्दैन, सङ्घीयता चल्दैन, समावेशिता चल्दैन, चल्दै चल्दैन भन्नुभयो। तर यो पद्धति असफल भयो भने रुने हामी हो। प्रचण्डले त भन्नै भएको संसदीय व्यवस्था चल्दै चल्दैन, फाप्दै फाप्दै, यो असफल भयो भने रुने उहाँ होइन, हामी हो। त्यसैले यो व्यवस्थालाई सफल पार्ने जिम्मेवारी सरकारमा बसौँला, प्रतिपक्षमा बसौँला, कहिले कसको पालो कहिले कसको पालो, यसका बारेमा धेरै ठुलो चिन्ता गर्नु पर्दैन। यो काङ्ग्रेस हो, सिंहदरबारले यसलाई सधैँभरि कुरेर बसेको हुन्छ। हामीले नजानेर हो, तरिका पुऱ्यायो, ढङ्ग पुऱ्यायो भने फेरि हामीले जाने हो, त्यहाँ फेरि हामीले नै गर्ने हो। त्यसका निम्ति अब काम गर्नु छ, तयारी गर्नु छ। त्यसैले मेरो साथीहरूलाई अन्त्यमा आग्रह छ, नेपाली कङ्ग्रेसको तर्फबाट सभापति यहाँ हुनुहुन्छ, मैले पार्टीको एउटा सदस्य भएर तपाईँहरूलाई आग्रह गर्छु, यो बेलामा नेपाल निजामती कर्मचारी सङ्घ युनियनसँग आबद्ध भएको प्रत्येक एउटा साथीले यतिखेर यो विचारलाई मद्दत पुर्याउने भनेको आफ्नो कार्यक्षेत्रमा व्यावसायिक ढङ्गबाट प्रोफेसनल्ली आफ्नो ड्युटी पुरा गरेर नै यो बेलामा यो पार्टीलाई सबभन्दा ठुलो मद्दत पुर्याउन सक्ने अवस्था बन्दछ। त्यो गर्ने सन्दर्भमा तपाईँहरू प्रत्येकसँग त्यो क्षमता छ, त्यो क्षमता तपाईँहरूले राख्नुहुन्छ। र यो बेलामा यतिखेर युद्ध जितेर आएको काङ्ग्रेस लडाइँ हारेर आएको छ। लडाइँ हारेकोमा चिन्ता गरौँ, तर हीनताबोधले ग्रस्त नहौँ, लघुतावासले ग्रस्त नहौँ। यस्तो लडाइँ एउटा हारिएला, अर्को लडाइँ जितिन्छ, तर युद्ध जितेर आएको त्यो साहस, युद्ध जितेर आएको त्यो आत्मविश्वास राख्यो भने यस्ता लडाइँ कति आउँछन् कति जान्छन्। त्यसैले म साथीहरूलाई फेरि आग्रह गर्न चाहन्छु, मञ्चमा बसेका, तल बसेका, हामी कहीँ न कहीँ, कतै न कतै, कहीँ न कहीँ हाम्रो मनलाई चोट पुगेको छ। यो चोट पुगेको ठाउँबाट बाहिर निस्कने कुराको सन्दर्भमा जिम्मेवारी पनि लिनुपर्ने छ, सच्याउनु पर्ने पनि छ, सुधार्नु पर्ने पनि छ। माथिदेखि तलसम्म हामी सबैले आफ्नो ठाउँबाट कसको भागमा कति पर्ला त्यसको हिसाब किताब गरौँला, त्यसको छलफल गरौँला, त्यो जिम्मा लिने कुरामा जिम्मा पनि लिउँला, सच्याएर पनि अगाडि बढाउँला। तर अगाडि अँध्यारो देखेको जस्तो अलमल नराखिकन हामीहरू पनि काम गर्छौँ। तल बसेको साथीहरू पनि अहिले नै यही बेलामा तुरुन्त हेर्दै जानुहोला। यो गठबन्धनका बारेमा यति कुरा भनेर टुङ्ग्याउँछु। धेरै साथीहरूले भन्नुहुन्छ नयाँ आयो, यसले भयानक गर्छ भनेर भन्नुहुन्छ। शुभकामना छ, गर्नुहोस् भने हाम्रो पनि चाहना छ। तर तपाईँले एकपल्ट हिसाब पल्टाएर हेर्नुहोस्, म्याथमेटिक्स गर्नुहोस्। 62 सालको परिवर्तन पछाडि काङ्ग्रेसभन्दा लामो समय सरकारमा वाम गठबन्धनले सरकार चलाएको छ। त्यसको जिम्मा हामीतिर पन्छाएर मात्रै कोही पानीमाथिको ओभानो बन्न पाउनुहुन्न। त्यसैले हामीले वनले नदेखेको बाघ होइन, बाघले नथाहा पाएको वन होइन।
हामीले चिनेका छौँ प्रारम्भ हिजो धेरै फुर्ती लगाइयो, प्रारम्भ अहिले 2/3 बहुमत भएको सरकार आफ्नो पार्टीभित्रको गुट मिलाउनको लागि मन्त्रालयको संख्या बढाउँछ। यो प्रारम्भ हो, हेर्दै जानुहोला। प्रत्येक दिन यस्ता नयाँ नयाँ कुराहरू हामीले थाहा पाउँदै पनि जान्छौँ, हामीले देख्दै पनि जान्छौँ। खालि जनताको बिचमा उभिएर दृढ सङ्कल्पका साथमा जनताको फेरि पनि सही प्रतिनिधि काङ्ग्रेस हो भन्ने ताकत, क्षमता, विश्वास हामीले राख्न सक्नुपर्छ। त्यति भए पुग्छ। हामी आफ्नो ठाउँमा त्यो कुरा गर्छौँ। तल बसेर यो कार्यक्रममा आउनुभएको, अधिवेशनमा आउनुभएको साथीहरूले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। त्यो अधिवेशन भव्यतापूर्वक सफल हुन्छ भन्ने विश्वास व्यक्त गर्दै मलाई पनि आउने मौका दिनुभयो, दुईटा कुरा राख्ने मौका दिनुभयो, यसका निम्ति हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।